यहाँ भने फेरि ज्येष्ठ नागरिकको लागि छुट्टै एउटा कोटा पनि छुट्याइएको छ।
सरको नाम?
ए नमस्ते, म मचाकाजी महर्जन, सहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक।
हिजोदेखि यो धरहरा खुला भएको छ, कस्तो प्रतिक्रिया आइरहेको छ?
अब यो लामो समयसम्म नेपाली जनताहरू यो धरहरामा चढ्न पाए हुन्थ्यो भनेर प्रतीक्षारत थियो र हिजो संविधान दिवसको अवसर पारेर हामीले यो खुल्ला गरेका छौँ। त्यो पनि निःशुल्क प्रवेशको व्यवस्थापन गरे हुनाले सबै यो जो महानुभावहरू यहाँ घुम्न चढ्न आउनुभएको छ उहाँहरू अत्यन्त हर्षोल्लासका साथ यो धरहराको अवलोकन गरेर गएको हामीले महसुस गरेका छौँ।
तर भिड व्यवस्थापन राम्रो भएन, अलि असहज भयो भन्ने खालको कुरा आइरहेको गुनासो आएको छ, खास के हो?
अब पहिलो दिन हो, अब सबैको चाहना चाँडो जान गइहाल्नु पाए हुन्थ्यो भन्ने छ, त्यसले गर्दाखेरि अलिकति भिडभाड भएको हो। हामीले अब इलेक्ट्रोनिक टिकेटिङ सिस्टमको व्यवस्थापन गरेका छौँ, फ्री नै भए पनि। त्यो हुँदाखेरि घरमै बसी बसी टिकट काटेर आफ्नो समय अनुसार पालो मिलाएर आउने व्यवस्थापन चाहिँ लङ टर्ममा हुन्छ।
अहिलेसम्म यो धरहराको पुनर्निर्माण पनि सम्पन्न भइसकेको छैन, तपाईँहरूले हतार हतार किन प्रवेश खुल्ला गर्नुभएको हो त?
यस्तो छ, अब यो माग र आवश्यकता अनुसार हामी चल्नुपर्छ। यो धरहरा कम्पोनेन्ट झन्डै झन्डै एक वर्ष अगाडि नै सम्पन्न भएर उद्घाटन गरेकै थियो। यो बेसमेन्टका पार्टहरू अहिले सम्पन्न भइसकेको अवस्था छ। अब यो मिन्ट म्युजियम र पल्लोतिरको यो मिन्ट म्युजियम र त्यो पार्ट चाहिँ बाँकी छ, उतातिरको काम गर्दै गर्छ। यताको काम चाहिँ यो सम्पन्न भइसकेको परिसरलाई चाहिँ हामीले खुला गरेको अवस्था हो।
कम्प्लिट रूपमा निर्माण सम्पन्न चाहिँ कहिले हुन्छ त?
अब यो निर्माण व्यवसायलाई समय दिएको छ, त्यो समय सीमाभित्र काम सम्पन्न गर्नलाई चाहिँ उहाँलाई काम अगाडि बढाउनुहोस्, बाँकी काम सिध्याउनुहोस् भनेर हामीले पटक पटक निर्देशन दिइराखेका छौँ। यसमा यो आयोजनाको टोली चाहिँ प्राविधिकहरू सबै खटिराखेको अवस्था छ। आशावादी छौँ कि हामी उहाँले अब बाँकी समयभित्र सम्पन्न गर्नुहुन्छ। हस्, धन्यवाद।
मेरो नाम कलाधर भट्ट।
यता कहाँबाट आउनुभएको?
हामी गोर्खा।
धरहरा चढ्नुभयो, कस्तो अनुभूति गर्नुभयो?
मलाई राम्रो लागेको छ।
पहिले चढ्नु भएको थियो थिएन?
छैन, थिएन, नयाँ हो।
कति वर्ष पुग्नुभयो?
हामी 59।
हजुर,
59।
यहाँ चढ्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यो सबै हेर्दा रमाइलो लाग्यो, राम्रो लाग्यो।
के के रमाइलो लाग्यो?
यो सबै देखेर काठमाडौँ सबै दृश्य यहाँबाट हेर्न पाइँदो रहेछ। काठमाडौँभरि सबै यहाँ हेर्न पाइँदो रहेछ, त्यही लाग्यो।
पहिले धरहरा चढ्नु भएको थिएन, खुसी हुनुहुन्छ?
छैन, छैन। खुसी छ।
हस्, धन्यवाद।
बा पनि धरहरा चढ्न आउनु भएको हो?
हेरिसक्यो बाबु।
हेरिसक्यो? पहिला चढ्नु भएको थियो भएको थिएन? कस्तो लाग्यो त यो धरहरा?
राम्रो लाग्यो
अनि कहाँबाट आउनुभयो?
नुवाकोट।
बाको नामबाटै भनिदिनुहोस् त।
हजुर, टोप प्रसाद पढाएको छैन।
नाम के हजुरको? ए, अनि तपाईँ बस्ने काठमाडौँ कि नुवाकोट?
ए काठमाडौँ हो?
काठमाडौँ हुँदा पनि पहिला धरहरा चढ्नु भएन? कति वर्ष बस्नुभयो काठमाडौँ?
भर्खर हो, डेढ वर्ष भयो काठमाडौँ।
ए, यो नयाँ धरहरा चढ्ने अवसर पाउनुभयो, पुरानो भनेको चाहिँ चढ्न पाउनु भएन।
आएकै थिएन, कसरी चढ्ने?
कस्तो लाग्यो त नयाँ धरहरा?
जस्तो अहिले तपाईँ नयाँ अहिले यहाँ धरहरामा चढ्न लाग्नु भएको छ होइन, खास के को लागि आउनुभएको, यहाँ के देखिन्छ भने आउनुभयो?
होइन, हामीले यो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर काठमाडौँ यहीँ बसेर देख्यौँ रहेछ, है कि होइन? त्यही हेरियो होइन, भयो आउन त हेरिसक्यो, राम्रो लाग्यो भने।
हेर्नुभयो, कस्तो लाग्यो त? माथि कति बेर बस्नुभयो? माथि कति बेर बस्नुभयो?
आधा घन्टा जति बस्यो, आधा घन्टा।
है, के के देख्नुभयो त?
देखि यतातिर दक्षिणकाली मन्दिरहरू पनि देखियो, यता शिव हजुरको चन्द्रगिरीहरू पनि देखियो, हेर्नुहोस् यता स्वयम्भूहरू पनि देखियो। त्यही त हो नि, रमाइलो लाग्यो सबै।
रमाइलो लाग्यो?
को को आउनु भएको?
म एक्लै हो बेटा।
ए,
तपाईँहरूलाई यहाँ आउन भित्र छिर्न कतिको समस्या भयो?
समस्या भएन, केही भएन।
कसरी के गरेर आउनुभयो त भन्नु त?
म ज्येष्ठ नागरिक हुँ, मलाई जा भन्नु अब आएँ म।
हस् ल त।
यो लिफ्ट चाहिँ बन्ने तयारीमै छ। यिनीहरू पनि निर्माण सम्पन्न भइसकेको छैन। आदरणीय दर्शकवृन्दहरू, यो सिसाको छानो, यो सिसाको यो बनिसकेको छैन र केही पुनर्निर्माणका कार्यहरू अझ नबनिसकेको अवस्था छ। तर यहाँको भर्खरै हामीले लिएको बाइटमा भने उहाँले सबै थोक भइसकेको जनाउनु भएको छ। अहिलेको धरहरामा चाहिँ लिफ्टको पनि सुविधा रहेको छ है। 20 तला माथि आइपुग्यो है हामी चाहिँ अहिले।
यसलाई चाहिँ अब संरक्षित सिसामा राख्ने कुरो भन्ने थियो। अब हेरौँ के हुन्छ। यसको गाह्रो बाक्लोसम्म लगाएको छ गाह्रो।
त्यहाँसम्म पुगेको थियो। त्यहाँ गयो, त्यहाँ होटल थियो पहिला, त्यहाँबाट भागिसक्यो ऊ। पैसा पोको लिन बिर्सेछ, पैसा पोको लिन भयो यो धरहरा लगेर के अनि यो धरहराको टुप्पा मान्छे चढाएको थियो। त्यो लड्दाखेरि मान्छे यत्तिकै आयो, बाँच्यो, त्यो मान्छे मरेन। ऊ भागिसक्यो मान्छे, त्यो पैसा लिन आएको हुन काले बोलाएको कि
ऊ सहारामा आयो, ऊ देवालका सहारामा गयो।
मारिहाल्थ्यो नि होइन? आइपुगेको थियो अनि आइपुगेको जानु पर्यो।
एउटा खिच्ने।